मैले यहाँलाई अर्को कुरा थप्न खोजेँ। तपाईँ पछिल्लो समय पत्रकारिता सँगसँगै साहित्यिक क्षेत्रमा पनि अत्यन्तै अगाडि बढेको मैले पाउँछु, होइन? तपाईँ त मेरो अग्रज दाजु पनि हुनुहुन्छ, हामीले धेरै समय भयो परिचय भएको। यो साहित्य क्षेत्रलाई विशेष गरी मैले अलिक गम्भीर प्रश्न छ है, यसलाई तपाईँ कसरी परिभाषित गर्नुहुन्छ? यो साहित्यिक क्षेत्रलाई त पठन संस्कृतिको रूपमा अलिकति तपाईँले चाहिँ भनौँ न कविहरूले होइन, कथाकारहरूले भनौँ न प्रकाशन गरेका बुकहरू अथवा त्यस्ता किताबहरू अध्ययन गरिँदैन, होइन? पठन संस्कृतिको रूपमा त्यस्ता खालका किताबहरू हेर्ने हो भने पुस्तक पसलहरूबाट अत्यन्तै न्यून बिक्री वितरण भएको मैले अस्ति एक दिन सूचना मागिरहेको थिएँ कोहलपुरमा भएका पुस्तक पसलहरूबाट यस्ता खालका बुकहरू के कति बिक्री हुन्छन् भन्दा उहाँले अत्यन्तै न्यून प्रतिशतमा कुरा गर्नुहुन्छ। यो अलि चुनौती भएन र?
होइन, हजुरले भने जस्तो ठ्याक्कै चुनौती चाहिँ हो। यो हामीमा पठन संस्कृतिको अभाव छ अथवा कमी पनि छ भन्छु। अभाव र कमी दुइटै हो। अभाव र कमी भनेको कुरा चाहिँ ठ्याक्कै फरक चाहिँ हो। हामीले के चाहिँ एउटा वातावरण अथवा त्यो संस्कार बसालेनौँ भन्दा या सकेनौँ या जानेनौँ या बसाल्नुपर्ने आवश्यकता छ। हामीले पढ्नुपर्छ नि, अथवा होइन 2-3 दिन बरु चिया अलिक कम गरौँ, होइन, अनावश्यक धेरै खाएर गफगाफ गर्ने साटो एउटा किताब किनेर पढौँ, अथवा किताब आफूले किन्न सक्ने अवस्थामा छु तर आफूलाई पढ्न मन लागेन भने त्यो किताब किनेर पढ्ने मान्छेले दियो हुन्छ नि त, उसले पढ्छ नि त। अन्तिममा सार त त्यो के रहेछ मलाई चाहिँ भनिदिनु है, म किताब प्रेमी चाहिँ रहेँ, पढ्न पाइनँ, यो किताब चाहिँ तपाईँलाई उपहार दिएँ, तपाईँले पढेर चाहिँ यसको यसो सार बताइदिनुहोस् न है कुनै बेला भनेर यो कल्चर मात्रै बसाल्न सकेको भए सायद किताब बिक्री हुन्थ्यो, पठन संस्कृतिको विकास हुन्थ्यो। हामीले त जस्तो म कवि लेखक भएँ, मैले एउटा किताब निकालेँ भने त्यो म पढ्छु सबभन्दा पहिला, एउटा लेखक भएर त्यसपछि पाठक भएर। भनेपछि हामीले जतिले साहित्य लेख्छ त्यतिले मात्रै पढिरहेका छौँ कि।